च्याटमा एकचोटि रेडी भएर, ओके ल ठिक छ, आइरहेको छ रेडी भनेर। ल सबैजना रेडी हुनु रहेछ। म अब क्वेसन सोध्नतिर गइरहेको छु। ल पहिलो प्रश्न, मैले तपाईँलाई म्युट गरिदिएँ, सरी। ल अब पहिलो प्रश्न यस्तो रहेको छ, एन्सर दिनलाई च्याटमा रेडी हुनु होला। प्रश्न यस्तो रहेको छ, येशूका चेला यूहन्नाको पिताको नाम के थिए? येशूको चेला यूहन्नाको पिताको नाम के थियो? ओके ओके, ल मैले एन्सर पाएको छु, एन्सर पाएको छु। ओके ल सबैजनाले च्याटमा तपाईँको सबभन्दा सुरुमा आकृति खनालले जबदिया भनेर भनेको छ र यहाँनिर आकृति खनालको जबदिया, सबैजनाकोमा जबदिया आएको हो, थम्स दिनु, सबैजनामा आकृति खनालको आएको हो। ओके हो, सृजनाको हो। अनि ल दिपक दाई कसको आयो सुरुमा? यहाँ मेरोमा आकृति खनालको आएको छ। आकृति खनालको फर्स्ट एन्सर जबदिया। ओके, कल्पनाको पनि आकृति खनालकै आएको छ। ल हुन्छ, म यहाँ रेकर्ड गर्छु। सबभन्दा सुरुमा एन्सर दिन सफल हुनुभएको छ आकृति खनाल। ओके ल हुन्छ, अब दोस्रो प्रश्नको लागि रेडी हुनुहोला। दोस्रो प्रश्नको लागि रेडी हुनुहोला। दोस्रो प्रश्न यस्तो रहेको छ। अब जबदिया हैन, भर्खर हामीले जबदिया एन्सर सुन्यौँ। जबदियाको दुईजना छोरा थिए, एकजना यूहन्ना भयो, उसको दाजु को थिए? जबदियाको दुईजना छोरा मध्ये एकजना यूहन्ना भयो, अर्को को थियो उसको दाजु? Mistake mistake. Okay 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 okay, 30 second दिन्छु यहाँ एन्सर। ओके ल हुन्छ, दोस्रो उत्तर पनि मैले पाएको छु। म एन्सर एकचोटि पढिदिन्छु तपाईँले लेख्नु भएको एन्सर है। यहाँ यसरी लेखेको छ। सुरुमा मलाई आकृति खनालले, आकृति होइन, मलाई सबभन्दा सुरुमा दिपक दाईले भन्नुभएको छ। दिपक दाईले ज्याकब यहुदा भनेर भन्नुभएको छ, यहुदा होइन। दोस्रोमा जेम्स भनेर भनेको छ, पिटर याकुब। ओके ल, जेम्स भनेर इङ्ग्लिसमा एन्सर दिनुभएको छ उहाँले चाहिँ है। एन्सर चाहिँ याकुब हो, जेम्स हो। ल हुन्छ, उहाँले इङ्ग्लिसमा एन्सर दिनुभएको छ, बधाई छ। अनि तेस्रोमा जयमसी भन्नुभएको छ, चौथोमा याकुब भन्नुभएको छ, पाँचौँमा आन्द्रियस भन्नुभएको छ, याकुब भन्नुभएको छ। र मैले यो सेकेन्ड नम्बरको एन्सर चाहिँ सृजना है, सृजनाले उसले इङ्ग्लिसमा लेखेको छ, राइट एन्सर दिएको छ है। उसलाई हामी सबैजनाले थम्स दिउँ, सबैजनाले थम्स। ओके, नारायणले हात उचाल्नु भएको छ, राजदाले थम्स दिनुभएको छ। चिन्ता नलिनु होला, क्वेसन मसँग प्रशस्त छ, एउटा नआयो भने तपाईँसँग अरू प्रश्नहरूको उत्तर तपाईँहरूसँगै छ। मैले आइक्यू पनि हालेको छु। ल धन्यवाद धन्यवाद। ओके ल, अब त्यसो भए हामीहरू अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न ध्यान दिएर सुन्नु होला है। यूहन्ना 3:16 मा हामीलाई सबै थाहा छ कुन पद छ भन्ने, तर मैले पद सोधेँ होइन, राम्ररी सुन्नु होला। यूहन्ना 3:16 पद भन्दै गर्नुहुँदा येशूले कसलाई भन्नुभएको थियो? हामीलाई थाहा छ यूहन्ना 3:16। Okay okay, yes yes, okay okay okay. ल हुन्छ, तपाईँहरूले एन्सर एकदमै सही दिनुभएको छ, सबैजनाले एन्सर सही दिनुभएको छ, तर सुरुमा एन्सर दिन चाहिँ सफल हुनुभएको छ। सुरुमा एन्सर दिन सफल हुनुभएको छ आकृति खनाल। आकृति खनालले सुरुमा निकोदमस भनेर चाहिँ एन्सर लेखेको छ है, निकोदमस भनेर एन्सर लेखिएको छ। त्यस कारणले गर्दाखेरि यसको सही उत्तर निकोदमस हो। निकोदमसले त्यहाँनिर प्रश्न गर्नु हुँदाखेरि होइन, अनि येशू ख्रीष्टले चाहिँ त्यहाँ एन्सर दिनुभएको छ यूहन्ना 3:16 मा। ओके, ल ल सबैजना धन्यवाद, धन्यवाद। राज, सीता, कल्पना, यहाँ सबैको नाम आइरहेको छ मलाई होइन। एलिस, दिपक सबै दाई दिदीहरू हुनुहुन्छ, सरी माफ गर्नु होला है, मैले फेरि नाम लिएँ। सबैको एन्सर राइट आएको छ, तर सबभन्दा सुरुमा चाहिँ आकृति खनालले चाहिँ दिएको भएर यसको श्रेय मैले आकृतिलाई दिएँ। चौथो प्रश्नतिर म जान्छु। चौथो प्रश्न यस्तो रहेको छ, येशूले परमेश्वरलाई के भनेर बोलाउनुहुन्थ्यो? येशूले परमेश्वरलाई के भनेर बोलाउनु हुन्थ्यो? ओके, धन्यवाद, धन्यवाद, धन्यवाद। ओके, एन्सर हामीलाई सबैले सही दिनुभएको छ, पिता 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 भनेर आएको छ होइन। यसको सही उत्तर पिता नै हो। र यसै गरी यसको सही उत्तर सबभन्दा सुरुमा फेरि पनि दिन सफल हुनुभएको छ। ल म तपाईँलाई सोधेँ तपाईँकोमा को आएको छ भनेर। आस्वर्गमा कसको नाम आएको छ सुरुमा? पिता भनेर। कसको नाम आएको छ सुरुमा आस्वर्ग?
आकृतिको।
ओके, ल मेरोमा नि यहाँ आकृतिकै नाम आएको छ, यस कारणले गर्दाखेरि
भाइ उसको आकृतिको आएको छ, एकदमै एकदम ठिक छ, सबै कुरो मिलेको छ। छिटो छिटो सोध्नु पर्यो क्या, छिटो छिटो सोध्दै छिटो छिटो गर्नु पर्यो।
हो होइन, यहाँ अझै कोही जोड्दै हुनुहुन्छ कि भनेर हो, 19 जना हुनुभएको छ। ल आकृति के हो, ल बधाई छ, क्वेसन टन्नै छ हामीहरूसँग। ल अब म अर्को प्रश्नतिर गएँ। चौथो प्रश्न हाम्रो सिधै पाँचौँ प्रश्न यस्तो रहेको छ, ध्यान दिएर सुन्नु होला। बप्तिस्मा दिने यूहन्ना पृथ्वीमा आउनुको मुख्य उद्देश्य के थियो? यूहन्ना, बप्तिस्मा दिने यूहन्ना पृथ्वीमा आउनुको मुख्य उद्देश्य के थियो? ओके ओके ओके, ल हुन्छ, मैले यहाँ एन्सर पाएको छु। सुरुमा मलाई एलिसले बप्तिस्मा दिन भन्नुभएको छ, कुरा ठिक हो, तर त्यसको निचोड एन्सर होइन। सृजनाले यहाँ मलाई भनेको छ, सृजनाले येशूको मार्ग तयार पार्न, साँच्चै येशू ख्रीष्टको निम्ति चाहिँ बाटो तयार पार्न चाहिँ बप्तिस्मा दिने यूहन्ना आएको हो। र यो हामीले कहाँ पाउँछौँ भन्दा यूहन्ना 1:23 पाउँदछौँ। र म अर्को प्रश्नतिर जाँदछु, र अर्को प्रश्न यस्तो रहेको छ, सिमोन पत्रुसलाई ख्रीष्टले के भनेर सम्बोधन गर्नुभयो? सिमोन पत्रुसलाई येशू ख्रीष्टले के भनेर? ओके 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 हुन्छ, मैले राइट एन्सर पाइसकेको छु र राइट एन्सर हो, तर मैले फुल एन्सर पाएको छुइनँ। एकचोटि फुल एन्सर के हुनसक्छ गरिदिनुहोस् त। तपाईँले आधी एन्सर राइट दिनुभएको छ, आधी एन्सर राइट दिनुभएको छ, दुइटालाई जोडेर दिनुहोस् त मलाई। ओके, ल ल ल ल मैले पाएँ, ल एक्ज्याक्ट एन्सर पाएँ। यो सुरुमा चाहिँ मलाई कसले दिनुभएको थियो भन्दाखेरि आकृतिले केफास भनेर दिनुभएको थियो, यो सही उत्तर हो। तर मलाई फुल एन्सर चाहिएको भएको कारणले गर्दाखेरि केफास, जसको अर्थ चाहिँ चट्टान हो, अनि यहाँनिर मलाई तल आएर केफास चट्टान भनेर चाहिँ मलाई सृजनाज्यूले दिनुभएको छ। यस कारणले गर्दाखेरि म यो चाहिँ सृजनालाई दिन्छु यसको पोइन्ट चाहिँ, किन भन्दाखेरि हामीले यहाँनिर यूहन्ना 1:42 हामीले अस्ति पढ्दाखेरि नि केफासको अर्थ चट्टान भनेर पढेका थियौँ।
होइन, यो दुइटै भयो भने चाहिँ यो पुरै एन्सर आउने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो सृजनालाई दिएँ। र यसै गरी म सातौँ प्रश्नमा जान्छु। सातौँ प्रश्न यस्तो रहेको छ, येशू ख्रीष्टले गर्नुभएको पहिलो आश्चर्य काम के थियो र कहाँ थियो? के थियो र कहाँ थियो? के थियो र कहाँ थियो? ओके, एन्सर आयो, कहाँ पनि है, कहाँ पनि है। ओके, ल मैले यसको एन्सर पाइसकेको छु। काना नगरमा पानीलाई दाखमत भनेर मलाई सुरुमा एन्सर दिनुभएको छ। योभन्दा अगाडि मलाई एलिसले एन्सर दिनुभएको छ वाटरलाई वाइनमा, एन्सर ठिक हो, तर मैले कहाँ पनि भनेको थिएँ, उसले ठाउँ चाहिँ नलेखेको भएर। सृजनाले सेकेन्डमा एन्सर दिएको छ काना नगरमा पानीलाई दाखमत है, यो सही एन्सर हो। पानीलाई दाखमतमा परिणत गर्नुभएको पहिलो आश्चर्य कर्म भने गालिलको काना सहरमा चाहिँ विवाह भोजमा चाहिँ उहाँले त्यो गर्नुभएको थियो, जुन हामीले योहन्ना 2 अध्यायको 1-11 पढ्दाखेरि पाउँछौँ। हुन्छ, यहाँ काना गालिलमा भनेर मलाई एन्सर आइसकेको छ।
सुरुमा त मैले भनेको थिएँ त।
के फास्ट होइन, होइन, तपाईँको कहाँनिर छ भन्दाखेरि पानीलाई दाखरस मात्र भनेर आएको छ, त्यो तल छ, ठाउँ छैन, ठाउँ आएको छैन है। मैले कहाँ र कुन र कहाँ भन्ने प्रश्न गरेको थिएँ। ओके, र अर्को प्रश्नमा म जान्छु ढिला नगरिकन। आठौँ प्रश्न यस्तो छ, यहुदीहरूले यरूशलेमको मन्दिर निर्माण गर्न कति वर्ष लगाएका थिए? ओके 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 ओके, धन्यवाद धन्यवाद, एकदमै सही उत्तर आइरहेको छ र मलाई सही उत्तर दिनुभएकोलाई सबैलाई धन्यवाद। र प्रश्न दिनुभएको छ मलाई आकृति खनालले 46 इयर्स भन्नुभएको छ, 46 वर्ष एकदमै ठिक हो, जुन हामीले योहन्ना 2:20 पाउँदछौँ। र नौ प्रश्नमा म गएँ। नौ प्रश्नमा म जाँदाखेरि प्रश्न यस्तो रहेको छ, निकोदमसले येशूलाई कुन समय भेट्न गएका थिए? ओके
टाइपिङ लिस्ट होला।
ओके ओके ओके, र यसको सही एन्सर हो रातिको समयमा। र मलाई सबभन्दा सुरुमा रातिको समय भनेर एन्सर चाहिँ मलाई आकृति खनालले दिइसक्नु भएको छ। यस कारणले यो समय यो एन्सरको लागि म उहाँलाई नै कतिजना गर्नुभएको छ साँच्चै उहाँको तयारी है, कति फास्ट क्या उहाँले सब एन्सर त सबैले सही दिनुभएको छ, हुन त उहाँको टाइपिङ पनि फास्ट रहेछ है। ओके, ल म अर्को प्रश्नतिर जाँदैछु। अर्को प्रश्न यस्तो रहेको छ, एकदमै सजिलो प्रश्न छ है, ल रेडी हुनुहोस्, च्याटमा रेडी हुनुहोस्, एकदमै सजिलो प्रश्न, आँखा चिम्लेर लेख्नु होला। येशूले विशाल भिडलाई खुवाउनु भएको रोटी कुन अन्नबाट बनाइएको थियो? कुन अन्नबाट बनाएको थियो? ओके ओके, ल हुन्छ, ओके सही हो, एन्सर सबै राइट छ, राइट छ। र हुन्छ, सबैले मलाई जाउँ भनेर एन्सर दिनुभएको छ र मलाई सबभन्दा सुरुमा एन्सर जाउँ भनेर दिनुहुनुहुन्छ सृजना बस्याल। ओके, सृजनाले मलाई जाउँ भनेर एन्सर दिनुभएको छ र यसको एन्सर पनि जाउँ नै हो। ओके, मलाई गाउँ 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 होइन जाउँ है, गाउँ। ओके, तर उहाँले भन्नु खोज्नु भएको पनि त्यही हो। ल म अर्को प्रश्नतिर जान्छु। अर्को प्रश्न एकदमै सजिलो छ। सुखार नगरको इनारको छेउमा यसुले कसलाई भेट्नु भएको थियो? सुखार नगरको इनारको छेउमा यसुले कसलाई भेट्नु भएको थियो? ओके, सामरी स्त्री, एन्सर राइट आएको छ र एन्सर राइट दिनुहुने सबैभन्दा सुरुमा एन्सर राइट दिने हुनुहुन्छ। ओके, सामरी स्त्री आकृति खनाल, आकृति खनाल हुन्छ। ल यो पनि उहाँलाई नै गएको छ, आकृति खनाल है। हुन्छ, अर्को प्रश्न।
अर्को प्रश्न यस्तो रहेको छ, भिडले किन यसुलाई राजा बनाउन खोजे? भिडले किन यसुलाई राजा बनाउन खोजे? ओके ओके, ल हुन्छ, मैले एन्सर पाइसकेको छु। यसको एन्सर चाहिँ के भन्दाखेरि उहाँको आश्चर्य काम देखेर हो। यो हामीहरूले कहाँ पाउँछौँ भन्दाखेरि यूहन्ना 6:14-15 पाउँछौँ। र यसको सही उत्तर दिनुभएको छ आकृति खनालले नै, उहाँको आश्चर्य काम देखेर भनेर, होइन। अनि यहाँ मैले अर्को एन्सर पनि पाएको छु, खाना पाएर भनेर नि मैले पाएको छु, होइन। अनि को खाना पाएर, ए खाना पाएको कारण, ओके धेरै। तर यसको एन्सर चाहिँ के भन्दाखेरि आश्चर्य काम देखेर हो है। ल ठिक छ, त्यही भएर चाहिँ उहाँलाई पछ्याएको हो। ल सबभन्दा सजिलो क्वेसन छ, सबभन्दा सजिलो क्वेसन आजको है, सबभन्दा सजिलो क्वेसन, जीवनको रोटी को हुन्?
म
म अब बोल्छु क्या लेख्नलाई।
ओके ल हुन्छ, यसको राइट एन्सर आइसकेको छ, जीवनको रोटी येशू हुनुहुन्छ र यसको राइट एन्सर पनि आकृति खनाललाई गएको छ। हुन्छ ल, हामी पहिलो राउन्ड सिद्धाएका छौँ, हामी दोस्रो राउन्डमा छिर्नेछौँ। र दोस्रो राउन्डमा चाहिँ है, यो दोस्रो राउन्डमा चाहिँ हजुरहरू सबैलाई म प्रश्न गर्नेछु र यो प्रश्नले चाहिँ
बोल्न मिल्दैन, बोल्न
अब चाहिँ बोलेर, अब चाहिँ
भएन, लास्टै पछि पर्यो। म त टाइपिङ गर्दैन, बोल्छु हो म त।
अब बोलेर है,
हुन्छ,
लेख्नुमा साह्रै ढिलो लेखिन्छ हामी त, लेख्दा लेख्दा।
एकदमै ढिलो लेखियो यहाँ।
अब सेकेन्ड राउन्ड बोलेर अब चाहिँ ओके बोलेर छ।
म मेरो साथीहरू खायो।
ल सबैजनाले माइक सुरुमा अफ गर्नु, माइक अफ गर्नुपर्छ है, तर माइक अफ गर्नुपर्छ सुरुमा, नत्र एकैचोटि बोलिन्छ नि त। ल माइक अफ गर्नु होला। ल म यहाँबाट माइक अफ गर्दै सबैको, यस, ल सबैको माइक अफ भएको छ। अब प्रश्न तपाईँहरूलाई माइक अन गरेर मात्रै एन्सर दिनु होला। ल एन्सर क्वेसन यस्तो रहेको छ, माइक अन गरेर एन्सर दिनु होला। क्वेसन के छ भन्दाखेरि, हामी कहाँ जाउँ, अन्न जीवनका कुरा त तपाईँसँग छन् भन्ने व्यक्ति को थिए? नाम?
सिमोन पत्रुस। सिमोन पत्रुस।
सिमोन पत्रुस।
सिमोन पत्रुस
मैले पहिला यस्तो गरेको थिएँ।
होइन,
ए म अफलाइन थिएँ नि त, मलाई रुल चाहिँ थाहा थिएन।
होइन यस्तो मैले प्रश्न चाहिँ के, मैले के भनेको थिएँ भन्दाखेरि माइक अन गरेर बोल्नुहोस् भनेको थिएँ। सबभन्दा सुरुमा मलाई आकृतिले थम्स दिएको थियो दिन चाहिँ, आकृतिले सबभन्दा सुरुमा थम्स दिएको थियो, तर सबभन्दा सुरुमा चाहिँ सृजनाले भनेको कारणले यसको एन्सर चाहिँ मैले सृजनालाई दिएँ है। सेकेन्ड राउन्डमा माइक अन गरेर बोल्नु होला है, माइक अन गरेर बोल्नु होला,
थम्स अप दिने कि नदिने?
नदिने, माइक अन गर्ने बोल्ने है त। थम्स अप दिने पालो पनि आउँछ। र अर्को प्रश्न यो छ, ढिलो नगरौँ। ओके, यसुले व्यभिचारी स्त्रीलाई के भन्नुभएको थियो?
फेरि पाप नगर।
म पनि तिमीलाई
दण्ड दिएन, म पनि
फेरि पाप नगर।
दण्ड दिन्न अनि तिमी फेरि पाप नगर।
है, आकृतिले पुरै भनेको छ। दिपक दाइले सुरुमा बोल्नु भएको थियो, तर तपाईँले फेरि पाप नगर मात्र भन्नुभएको थियो होइन, तर पुरै एन्सर चाहिँ फेरि मलाई आकृतिले दियो है। यस कारणले गर्दाखेरि चाहिँ यसको राइट एन्सर चाहिँ आकृतिलाई।
ओके,
ओके ल, अब अर्को प्रश्न छ। ओके, यूहन्ना 9:7 जाऊ सिलोआमको तलाउमा गएर पखाल भनिएको छ, त्यो सिलोआमको अर्थ के हो?
पठाइएको।
पठाइएका।
पठाइएको।
पठाइएको।
मैले भनेको पठाएका।
पठाइएको है,
पठाइएको मैले पनि।
मैले भन्नु
पठाइएको मलाई सुरुमा सृजनाले भनेको है, त्यस पछाडि आकृतिले भनेको थियो।
छैन,
हजुर भन्नुहोस् भन्नुहोस्,
मैले बोलेको सुने छैन।
सुन्या छ मजाले।
एकैचोटि आएको थियो दुईजनाको सँगसँगै आएको थियो, आकृति र कल्पनाको एकैचोटि सँगसँगै भनेको 50-50बाट।
सेकेन्डमा एकैचोटि आयो।
है।
ए, र अब त्यसो भए।
ओके ल है, अब अर्को एउटा सजिलो प्रश्न छ। यसुले 5000लाई खुवाउनु हुँदा है, यसुले 5000लाई खुवाउनु हुँदा, माइक अफ है, म यहाँ अफ गरिदिएँ। यसुले 5000लाई खुवाउनु हुँदा उहाँसँग कतिवटा माछा रोटी थियो?
पाँचवटा रोटी।
5 र 2,
7 रोटी 2 माछा।
5 र 2।
दुई माछा।
5 रोटी 2 माछा है। आकृतिले भन्यो, दाइले माइक अन गर्छ।
ए मेरो माइक अफ थियो नि, त्यही भएर म फसेँ नि यार।
माइक अफ धेरैको थियो, एलिसाको नि माइक अफै छ होइन, ऊ पनि बोलिरहेको थियो, मैले देखिरहेको थिएँ। ओके ल ठिक छ, ल ठिक छ। ओके ल, अब चाहिँ म सबैजनालाई प्रश्न गर्नेछु। योपालि चाहिँ तपाईँहरूले सबभन्दा सुरुमा थम्स दिनुपर्छ है त। एकचोटि थम्स दिनु त। Okay, thumbs thumbs thumbs. Okay ल ठिक छ। ल प्रश्न है त, अब आँसुको थम्स आएन है। ओके आयो। ल प्रश्न यस्तो रहेको छ, सबभन्दा सुरुमा थम्स जसले दिनुहुन्छ दिनु। ल एकछिन थम्स यो हटोस् है, मेरो स्क्रिनबाट हटोस्। ओके हटेको छ। ल प्रश्न यस्तो रहेको छ, येशूले बनाउनु भएको 12 जना चेला थियो। 12 जना चेला मध्ये धोका दिने चेला को थिए? थम्स है। Okay Srijana,
यहुदा।
Full name?
यहुदा, सिमोन इस्करियोतको छोरा।
यहुदा इस्करियोत। ओके हुन्छ, यो मत्ती 10:4 मा
सबभन्दा पहिला मैले गरेको थिएँ थम्स यार, कस्तो यो चाहिँ उ भयो अलिकति।
होइन, यो रेकर्डेड छ दाइ, रेकर्डेड छ, अहिले हेरौँ न हामी, रेकर्डेड छ है।
मैले थम्स गरेको थिएँ,
ओके ओके, अब अर्को प्रश्न थम्सको लागि रेडी हुनु होला। र यस्तो रहेको छ प्रश्न, येशूको मृत शरीर लैजान पाऊ भनी पिलातससँग बिन्ती गर्ने व्यक्ति को थिए? दीपक दाइलाई भन्नुहोस्।
लास्टमा
मैले फेरि फेरि भन त।
येशूको मृत शरीर लैजान पाऊ भनी पिलातससँग बिन्ती गर्ने व्यक्ति को थिए?
पिलातसले भनेको होइन र?
हजुर हजुर,
ढिलो भइसक्यो।
के अरे यसुको मृत शरीर लानु भनेर भने होइन, लान्छु भने होइन, नभए ल पास ल।
पास ल कसले नाम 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 ल हुन्छ, यो समय ल सिद्धिएको छ। अब यसरी अब अर्कोचोटि चाहिँ अब सोचेर है।
नपाई।
अब यसको एन्सर अब भयो। सेकेन्डमा चाहिँ मैले यहाँ सृजना पाएको थिएँ, तर यसको एन्सर अब गयो है, यसको एन्सर अब भन्न पाइँदैन है। तर अर्कोचोटिबाट चाहिँ थम्स दिनुभन्दा अगाडि एकचोटि सोच्नु होला, म दुईजनाको हेर्छु होइन, फर्स्ट र सेकेन्डको। ल एकदमै सजिलो प्रश्न, यो हाम्रो आइक्यूबाट चाहिँ, यस कारणले सजिलो छ। क्वेसन के छ भन्दाखेरि, विश्वासको पिता भनेर कसलाई चिनिन्छ? आकृति, आकृतिको आएको छ
अब्रामलाई। अब्रामलाई।
अब्राहम।
अब्राहमलाई।
अब्राहम।
Okay, that is right answer. हुन्छ, हामी सिकिरहेको छौँ, यो सिकि पनि रहेका छौँ है, यो कुरा याद गर्नु होला। अर्को प्रश्न, चौथो प्रश्न यहाँ छ। ओके, इजरायलीहरूलाई कुन देशमा दास बनाइएको थियो?
मिश्र देशमा।
सृजनाको आएको छ है दीपक दाई, सृजनाको आएको छ, मिश्र देशमा, इजिप्ट हो एन्सर, राइट छ। म हेरिरहेको छु ल। ओके हुन्छ, अहिले थम्स धेरैजनाले दिनुभएको छ, तर एन्सर आइसकेको छ। र अर्को प्रश्न छ, अर्को प्रश्न यूहन्ना है, यसमा चाहिँ एउटा पनि शब्द मिस्टेक हुनु भएन है, अस्ति हामीले कमेन्टमा नि भनेको थियौँ, यो भर्सको प्रश्न छ। यूहन्ना 10:10 के लेखिएको छ? भर्स पढ आकृति। ओके ल, मिस्टेक हुनु भएन है, माइक अन गरेर भन।
चोर त चोर्न, मार्न, नाश गर्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् भन्ने हेतुले आएँ।
म भनौँ।
एकछिन एकछिन ल, अब लास्ट चान्स, लास्ट चान्स, एकचोटि तिम्रो मिस्टेक भएछ, एकचोटि फेरि।
भएन।
चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिनीहरूले के अरे जीवन पाउन् भन्ने हेतुले आए।
ओके, म एकचोटि राज दाईलाई दिन चाहन्छु यो टाइम।
म भन्छु ल।
राज दाई।
चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
आमेन। ओके, ल राज दाईले एन्सर राइट दिनुभएको छ है। यो मिस्टेक हुनु भएन, आकृतिले भन्न त भनेको तर मिस्टेक है, त्यही भएर चाहिँ एकदमै मिस्टेक हुनु भएन यो भर्समा चाहिँ। अब अर्को प्रश्न छ भर्सबाटै, बाइबलमा सबभन्दा छोटो भर्स, छोटो पद कुन हो र कहाँ लेखिएको छ? राज दाईलाई भन्नुहोस् त, माइक अन गरेर।
यसो रुनु भयो।
ओके, यसो रुनुभयो है। यो हामीहरूले हिजो भर्खर हेरेको थियौँ, यूहन्ना 13:35मा, 11:35मा लेखिएको छ है, भयो भनेर।
यूहन्ना 11को 13:35मा।
यो सबभन्दा छोटो पद हो ल बाइबलकै। ल अर्को प्रश्न रहेको छ राज दाइले। ओके, यसको पनि हामीले भर्स भन्नुपर्ने हुन्छ र एकदमै एकदमै हामीले कण्ठ गरेको भर्स हो यो, ध्यान दिएर सुन्नु होला र भन्नु होला है त। यूहन्ना 10:14 र 15मा के लेखिएको छ? ल सृजनाले सुरुमा थम्स दिएको छ, मिस्टेक हुनु भएन है। सेकेन्डमा राज दाइको आएको छ। ओके,
यसुले तिनीहरूलाई भन्नुभयो, यसुले तिनीहरूलाई भन्नुभयो, म असल गोठालो हुँ, म मेरो भेडालाई चिन्छु र मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ र म मेरा पितालाई चिन्छु र म मेरा भेडाहरूका लागि मेरो जीवन अर्पण गर्छु।
आमेन। हुन्छ, भन्न खोजेको चाहिँ त्यही एक दुईवटा त्यसलाई के भन्छ संयोजकहरू चाहिँ जोड्यौँ होइन, र अनि त्यस्तो शब्दहरू जोड्यौँ। ओके, ल ठिकै छ, त्यस उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ मिलेको छ, एक दुईवटा शब्दहरू त्यहाँ छुटेका छन् होइन, अनि तर यो एन्सर चाहिँ राइट छ है त, यो एन्सर राइट छ। ओके, ल अर्को प्रश्न तपाईँहरूलाई। त्यो यहाँ त तिनजना मात्रै आइरहेछ है नाम। ल अब योपालि चाहिँ म सबैजनालाई सोध्ने तरिकाले एकदमै सजिलो प्रश्न बुकबाट छ, बाइबलबाट। सबैभन्दा बढी पुस्तक लेख्ने व्यक्ति को हुन्? आकृति। ल
पावल।
Okay, Paul, that's right answer है। आकृतिको राइट एन्सर आएको छ, पावल हो। ए यहाँ एन्सर सुने क्या, यहाँ नभन्नु है। ल अब अर्को प्रश्न, यो पनि एकदमै सजिलो छ, थम्स दिन रेडी हुनु होला, मिस्टेक नहोस् है त। अब फेरि एन्सर दिइसकेको मान्छेले थम्स दिएर एन्सर मिस्टेक हो भने माइनस हुन्छ ल, माइनस हुन्छ, -1 हुन्छ, +1 हुन्छ, माइनस। एकदमै सोचेर नदिनेलाई त ठिकै छ, तर दिनेको चाहिँ माइनस हुन्छ। यूहन्ना है, यूहन्ना पुस्तक कति अध्यायसम्म छन्? ओके, आकृतिले सुरुमा दियो
21।
21 अध्याय। ओके, that is right, 21 अध्यायसम्म छ। ओके, ल अर्को प्रश्न यस्तो रहेको छ, बाइबलमा सबैभन्दा लामो पुस्तक भएको होइन अथवा लामो अध्याय भएको पुस्तक कुन हो? दीपक दाइ ल।
भजन सङ्ग्रह।
अरे good good, right answer. Okay, दाइलाई बधाई छ, राइट एन्सर। अर्को है, ल खाता खोलियो है, खाता खोलियो, नयाँ खाता दुईटा खोलिसक्यो है। अब यो एकदमै सजिलो छ है, अब एकदमै सजिलो छ, थम्स दिनु रेडी हुनु होला है। के छ भन्दाखेरि बाइबलमा सबैभन्दा पहिलो अध्याय कुन हो?
उत्पत्ति।
दीपक दाइले है एकैचोटि थम्स दिएर एकैचोटि भन्नुभएको छ, तर सुरुमा थम्स है, अर्कोचोटिबाट सुरुमा थम्स है। अब अर्को पनि बाइबलबाटै छ। ओके, एकदमै सजिलो यो पनि, तर थम्स हेर्छु है म, अब बोल्ने भन्दा नि थम्स हेर्छु, किनकि खाता खोलेको मान्छेको माइनस पनि हुन्छ नि त। के छ भन्दाखेरि योनालाई केले खाएको थियो? योनालाई केले खाएको थियो? थम्स ल दीपक दाई भन्नुहोस् त।
योनालाई के लेखाएको थियो? के लेखाएको थियो?
मिस्टेक।
भालुले हो।
जोना पनि भन्छ हामीले उसलाई।
माछाले।
कसले भयो?
ए योना, योना भनेको माछाले हो, सरी हो नि।
त्यो एन्सर भन्न पाइन्न है, एन्सर भन्न पाइन्न है, एन्सर भन्न पाइन्न।
ए भएन भएन, धेरै भयो यो।
ल क्यान्सल गर्नु नि। योना भनेर चाहिँ मैले त यौना भनेको सुने नि।
ओके ल अर्को है। ल सबभन्दा सजिलो प्रश्न, यो पनि एकदमै सजिलो प्रश्न के छ भन्दाखेरि हिब्रू अध्याय कसले लेखेका हुन्? हिब्रू अध्याय कसले लेखेका हुन्? एकदम सजिलो। ल मलाई एकजनाले थम्स दिनुभयो, अरू कोही हुनुहुन्छ? ल सृजना।
हिब्रू अध्याय कि हिब्रूको पुस्तक?
हिब्रू पुस्तक।
पलले।
ओके, एउटा मार्क्स घटेको छ। ल अर्को कोही हुनुहुन्छ भने, अर्को चान्स दिन्छु म है।
एउटा हिब्रू व्यक्तिले, एउटा व्यक्तिले।
हुन्छ, तपाईँको खाता खोलेको छैन तर नि काटेन मार्क्स होइन, यो मिस्टेक भयो। अझै म चान्स दिन्छु, अझै को हुनुहुन्छ? ल एन्सर दिनुहोस्, नबोल्नु है तपाईँ। ल को हुनुहुन्छ चाँडो खाता खोल्नु है। कसले खाता खोल्नुहुन्छ?
विश्वासीले।
कसले बोलेको खै? एलिस।
विश्वासीले।
त्यो त अब ल ठिक छ। ल हुन्छ, म यसको एन्सर दिन्छु है। यो हिब्रूको पुस्तक चाहिँ कसले लेखेको थाहा नै छैन क्या। तपाईँले थाहा छैन भन्नुभएको एन्सर मिल्थ्यो, थाहा छैन भनेको भए चाहिँ एन्सर मिल्थ्यो।
त्यही त भन्दैछु, विश्वासीले भन्दैछु त।
विश्वासीले त हो होइन, तर विश्वासी अब यस्तो नि त अब त्यो भन्नु मिल्दैन।
अननोन।
ल ठिक छ, ल बढाउँ बढाउँ।
अर्को प्रश्न, एकदमै सजिलो प्रश्न है। परमेश्वरले थम्स दिनु होला है, थम्स दिनु होला। परमेश्वरले नुहालाई के बनाउनु भनेर भन्नुभयो? दीपक दाईलाई भन्नुहोस्।
जहाज।
ओके, जहाज।
जहाज जहाज।
मिल्यो मिल्यो। ल एकदमै सही उत्तर दिनुभयो।
सबै गएन।
जान्छ जान्छ, त्यतिकै न्यु नखोज न।
सबै गएन क्या, ठाउँ भन्नुभएको थियो नि त दाइले।
अर्को प्रश्न, अर्को प्रश्न, अर्को प्रश्न, रेडी है। अर्को प्रश्न के छ भन्दाखेरि येशू ख्रीष्ट बौरी उठ्नु भएपछि कति दिनसम्म पृथ्वीमा रहनुभयो? ल दीपक दाईको सुरुमा आएको छ।
40।
अरे 40 दिन आयो आयो अब त। ल अर्को आयो है। ल अर्को प्रश्न के छ भन्दाखेरि ध्यान दिएर सुन्नु होला।
हजुर।
हजुर होइन, त्यो एकछिन यसु एकदमै सजिलो प्रश्न, थम्स दिन रेडी। यसुको आमाको नाम के थियो?
मरियम।
मरियम।
दीपक दाईले थम्स दिएको छ है सबभन्दा सुरुमा, बोल्न पाइँदैन। दीपक दाईलाई भन्नुहोस् त।
मरियम, मरियम, मैले अघि नै भनिसकेको छु।
मरियम। Okay Mariam, right answer. ल अर्को प्रश्न है, यो पनि एकदमै सजिलो प्रश्न छ। परमेश्वरले मोसालाई है, त्यो एकछिन थम गयो। ओके, परमेश्वरले मोसालाई कतिवटा आज्ञा दिनुभयो?
10 आज्ञा।
10 आज्ञा है। अरू सबैको कल्पनाको, सृजनाको, एलिसको सबैको एकैचोटि आएको थियो, दीपक दाईको अगाडि आएको थियो। दीपकको एकैचोटि आएको
भएकै छैन भने।
मेरो त्यो थम्स अप
अर्को प्रश्न, अर्को प्रश्न, यो पनि एकदम सजिलो छ है, रेडी हुनु होला।
छैन।
के छ फेरि मिस्टेक भयो भने माइनस हुन्छ नि, फेरि ध्यान दिएर। के छ भन्दाखेरि प्रश्न चाहिँ परमेश्वरले आदम र हब्बालाई उनीहरू अनाज्ञाकारी हुनुभन्दा अगाडि कहाँ राख्नु भएको थियो?
ओके ओके। बगैँचामा।
होइन, राज दाईले दिनुभएको छ।
बगैँचामा, बगैँचा।
बगैँचा होइन, त्यही पनि भन्नुहोस् त दाई, जेसुकै होस्।
अदनको बगैँचामा।
बगैँचामा। ओके, राज दाईले राइट एन्सर दिनुभयो, अदनको बगैँचामा है, अदनको बगैँचा।
बगैँचामा।
ल अर्को प्रश्न, यो पनि एकदमै सजिलो छ। हुन्छ, टाइम गइरहेछ, म चाँडो चाँडो भन्छु। बाइबलमा कतिवटा पुस्तक छन्?
66।
दीपक दाई 66। ओके, 66। ल अर्को प्रश्न यस्तो छ, एकछिन यो लाइक जाओस् अनि भन्छु म। अर्को प्रश्न ल है, ध्यान दिएर है, मिस्टेक होला है। दाउद राजा हुनुभन्दा अगाडि के थिए?
गोठालो थियो होइन?
ओके, योपालि चाहिँ आकृतिले सुरुमा दिएको छ ल।
गोठालो।
ओके, आकृति। ल, यो राउन्डमा आकृतिको यो पहिलो एन्सर भयो है। ल, अब अर्को प्रश्न, यो पनि एकदमै सजिलो प्रश्न छ, तपाईँ भन्नु होला। आदम र हव्वाको पहिलो छोराहरू को थिए? राज दाई भन्नुहोस् त।
कैन र आबिल।
कैन र आबेल। Okay, that's right. ल, अब म अर्को प्रश्नतिर जान्छु है। ल, सुन्नु होला है, सुन्नु, प्रश्न सुन्नु होला है। 5वटा दलान भएको जलकुण्डमा पक्षघातीलाई निको पार्नु भएको थियो, जुन व्यक्ति चाहिँ 68 वर्षका थिए, बिरामी भएको 68 वर्ष भएका थिए हो। त्यो जलकुण्डको नाम के हो? राजदाईको थम्स आएको छ।
बेथसेदा।
ओके, बेथसेदा।
बेथसेदा।
साउन्ड कट भएर आयो नि।
राजदाईको थम्स आएको थियो है। ओके, ल अर्को प्रश्न है। अर्को प्रश्न यस्तो छ, एकदमै ध्यान दिएर सुन्नु होला, एकदमै सजिलो पनि छ है। येशूको जीवनीको बारेमा लेखिएको चारवटा पुस्तकहरू के के हुन्? ल राजदाई।
मत्ती, मर्कस, लुका, यूहन्ना।
मत्ती, मर्कुस, लुका, यूहन्ना। ओके, ल यो एन्सर पनि राइट भएको छ। ल अर्को प्रश्न यही सम्बन्धी छ। सुसमाचार पुस्तकमा है, सुसमाचार पुस्तकमा सबभन्दा सुरुमा लेखिएको पुस्तक कुन हो? ओके, एलिसाले दिएको छ, नारायणले दिएको छ। एलिसालाई म सुरुमा एलिसालाई दिन्छु है, मिस्टेक भयो भने मात्र नारायणलाई जाला।
मती हो।
मिस्टेक। नारायण? नारायण? ओके, राजदाईको थर्डमा त्योभन्दा अगाडि गोमाले पनि दिएको जस्तो लागेको थियो। गोमा?
यूहन्ना।
मिस्टेक। राजदाई?
लुका।
होइन, सुसमाचार चारवटा पुस्तक मध्ये अहिलेको चारवटा। ओके, यसको एन्सर चाहिँ मर्कुस हो। ल, तपाईँहरू सबै चाहिँ भन्नुभयो, त्यही चाहिँ भन्नु भएन कि। ओके, सबै चाहिँ भन्नुभयो, त्यो चाहिँ भन्नु भएन है। अब यहाँ अर्को प्रश्न छ, मर्कुस राजदाईले दिनुभएको।
ल ल, रेडी रेडी, छिटो छिटो छिटो।
ओके, ल अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि थाप्रोबासको चाड पछाडि येशू कुन डाँडामा जानुभयो? ओके, एलिसा।
जैतुन डाँडा।
ओके, एलिसाले राइट एन्सर दिएको छ, जैतुन डाँडा हो है।
त
अब अर्को प्रश्न है।
खतमै भयो नि।
ल, यो पनि भर्सबाट छ, भर्सबाट छ, जसलाई भर्स कण्ठ छ तपाईँहरूले भन्नु होला है, मिस्टेक नहोस् है, भर्स मिस्टेक नहोस्। यूहन्ना 6:35 के लेखेको छ? राजदाईलाई भन्नुहोस् त।
यूहन्ना 6:35मा येशूले तिनीहरूलाई भन्नुभयो, म जीवनको रोटी हो, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने तिर्खाउने छैन।
हजुर। म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। हुन्छ, यो एकदमै राइट एन्सर हो।
तिर्खाउने छैन।
अर्को प्रश्नतिर म गएँ। कसले आश्चर्य कर्म गरेन अथवा आश्चर्य काम गरेन तर क्रिस्टबारे सत्य बोले?
यूहन्ना।
ओके, सृजनाले सुरुमा थम्स दिएको थियो है, सृजनाले सुरुमा थम्स आएको थियो। अब अर्को प्रश्नतिर म गएँ। प्रश्न एकदमै ध्यान दिएर सुन्नु होला, यो पनि एकदमै सजिलो छ है। ओके, ल प्रश्न चाहिँ के छ भन्दाखेरि यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा दिँदै हुनुहुन्छ भन्ने कुरा है, यो भन्ने कुरा चाहिँ कसले गरेका थिए?
पारेसले।
होइन, राजदाले दिनुभएको छ है।
नम्बर काटिन्छ है,
सामरी के अरे
नम्बर काटिन्छ।
यहुदीहरूले।
ओके, that's right answer है, यहुदीहरूले भनेका थिए। अर्को प्रश्न पनि सुन्नु होला है। ख्रिस्ट कसको नाउँमा आउनु भएको हो र यहुदीहरूले उनलाई ग्रहण गर्न इन्कार गरे? ओके, यो चाहिँ अब तपाईँहरूलाई थाहा भएन।
एकचोटि फेरि रिपिट।
ख्रिस्ट
एकचोटि फेरि
फेरि।
कसको नाउँमा आउनु भएको हो र यहुदीहरूले उनलाई ग्रहण गर्न इन्कार गरे? ल, कल्पनाले भन्नु थम्स दिएको छ। कल्पना बुझेन,
परमेश्वरको।
काटेर आयो।
परमेश्वरको भनेछ, परमेश्वरको भनिरहेछ।
ओके, परमेश्वर पिताको है, अब पिताको है, परमेश्वर पिताको। ओके, ल अर्को प्रश्न है।
मलाई नि थाहा थियो के गर्नु यहाँ त्यो भनी
ओके, ल एकदमै यो चाहिँ अब फिल इन the blanks है, फिल इन the blanks है, वाक्य पुरा गर्नुहोस्।
नम्बर काटिन्छ भनेर। ल ल ल,
नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर डट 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 सम्म रहने भोजनको निम्ति परिश्रम गर। ओके, दिपाले सुरुमा थम्स दिएको छ।
अनन्तकाल तक।
अनन्त, अनन्त के भन्यो?
अनन्तकाल तक।
होइन। दीपक दाई?
अनन्त जीवनको।
अनन्त जीवन। ल, अनन्त त मिल्यो कि जीवन चाहिँ मिलेन है, भनिसक्नुभयो अनन्त जीवन।
यस, म भनौँ
ओके, र अब अर्को, काना नगरको विवाह भोजमा येशूले पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो, अघि हामीले हेऱ्यौँ होइन। त्यस पछाडि प्रश्न के छ भन्दाखेरि सबभन्दा सर्वप्रथम त्यो दाखमद्य कसलाई पियाएको थियो? राजदाई?
मुखियालाई।
मुखियालाई। ओके, भोजको मुखियालाई। ओके, एकैचोटि आएको छ ल सृजनाको राजदाईको अलिकति मात्र अगाडि, अलिकति मात्र अगाडि मैले देखेको भएर है, थोरै नत्र सँगै आएको थियो थम्स। ओके, ल म अर्को प्रश्न तपाईँहरूको माझमा राख्न चाहेको छु है। ल, निकोदेमस हामीले अस्ति हेरेको थियौँ, निकोदेमस कुन आधिकारिक पदमा रहेका व्यक्ति थिए? ओके, सृजनाले थम्स दिएको छ अनि एलिसाले। म सुरुमा सृजनालाई गएँ, ल भन त।
यहुदियाका महासभाका सदस्य थिए अनि फरिसी थिए।
ओके ओके, यहुदीका महासभाका सदस्य, मैले त्यति मात्र लेखेको थिएँ। Okay, that's right answer. ल अर्को प्रश्नतिर म जान्छु। अब प्रश्नलाई म अन्त्य अन्त्य गर्दैछु है, अन्त्य अन्त्य गर्दैछु। अर्को एकदमै सजिलो प्रश्न, खतना है, खतना हामीलाई अस्ति हेरेको थियो, खतना कोबाट सुरु भएको? ल आइसक्यो थम्स है। ल सृजना, त्यहाँबाट आकृति अनि राज दाई पास भने पास भनिदिइहाल। सुनेन।
अब्राहमबाट।
अब्राहमबाट। ओके, that's right answer है, त्यही हो।
ओ
ल अर्को प्रश्न यहाँ रहेको छ। ओके, गालिलको समुद्र है, गालिलको समुद्र हामीले अस्ति म्यापमा पनि हेरेको थियौँ। गालिलको समुद्रको अर्को नाम के हो? ल होइन, ल ल ल ल
पास।
ल ल कोही हुनुहुन्छ? ल कल्पनाले के ताली दिएको हो कि?
पास।
बिर्स्यो।
चाँडो चाँडो चाँडो, हामीले अस्ति हेरेको थियो। ल हुन्छ, म भनिदिउँ। ल हाम्रो अर्को, यसको अर्को नाम चाहिँ तिबेरियास हो है, हामीले अस्ति यो हेरेको थियौँ है, तिबेरियास।
हजुर।
अर्को है, यो चाहिँ एकदमै सजिलो प्रश्न छ, अघि हामीले सोधिसकेको प्रश्न हो, कतिको याद हुन्छ तपाईँहरूलाई। यसुले कसलाई दियाबलस भन्नुभयो र किन भन्नुभयो? ल एलिसालाई दिन्छु अनि आकृतिलाई दिन्छु अनि दीपक दाईलाई दिन्छु है त। माइक अफ छ हो।
यहुदा
ओके, यो
इस्करियोतलाई, तर किन चाहिँ बिर्सेँ मैले। पास पास।
ओके, आकृति ल केही हिन्ट्स त होला नि, केही त होला नि दिमागमा, केही भनिदेऊ न। माइक अन छ, अफ छ। ल हुन्छ, यहूदा इस्करियोतलाई किन भन्दाखेरि चाहिँ धोका दिने भएको कारणले गर्दाखेरि है।
ख्रिस्टलाई
ल अब आजको निम्ति चाहिँ म अन्तिम प्रश्न राख्छु तपाईँहरूको लागि है। अन्तिम प्रश्न छ र अन्तिम प्रश्न यो रहेको छ हैन, यूहन्ना 10:17 अनुसार, यूहन्ना 10:17 अनुसार पिता परमेश्वरले ख्रीष्टलाई किन प्रेम गर्नुहुन्छ? अलिक गाह्रै राखौँ न लास्टमा। ल आयो है, थम्स एउटा आइसक्यो। अरू कोही हुनुहुन्छ भने थम्स दिनु होला है, मिस्टेक भयो भने तपाईँको पाला आउँछ। ल हुन्छ, ल ल सृजनाले थम्स दिएको छ, त भन्नु त।
किनभने येशूले सधैँ पितालाई प्रसन्न पार्ने काम गर्नुहुन्थ्यो।
ओके, फेरि?
किनभने उहाँले येशूले पितालाई प्रसन्न पार्ने काम गर्नुहुन्थ्यो।
ओके, तर मसँग आएको एन्सरमा चाहिँ अर्को छ है।
यो पनि छ क्या, मैले पढेँ।
ओके, तर म मेरो एन्सरलाई भन्छु ल, फेरि यहाँनिर अर्कै हुनुहुन्छ। ल एकचोटि बाइबल पल्टाएर हेर्नु होला। ल लास्ट क्वेसन हो, एन्सर राइट आओस्। यूहन्ना 10:17 अनुसार
ए यूहन्ना 10:17 मा त थाहा भएन, अर्को मैले पढेको।
पिता परमेश्वरले ख्रीष्टलाई किन प्रेम गर्नुहुन्छ?
प्राण फिर्ता लिने कारणले।
ओके, राजाले एन्सर राइट दिनुभयो है। किन भन्दाखेरि ख्रीष्टले आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गरेको भएको कारणले गर्दाखेरि चाहिँ पिता परमेश्वरले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ। ओके, ल हुन्छ, आज हामीहरूले यो क्विजलाई एकदम राम्रोसँग सकाएका छौँ र साँच्चै हामी अर्कोचोटि पनि फेरि खेल्नेछौँ र यो हामीहरू प्रार्थनाको विषयमा जानेछौँ अनि म विनरलाई अनाउन्स गर्नेछु। र प्रार्थना विषय राजदाईबाटै सुरु गरौँ। प्रार्थना विषय
ल अलि फटाफटी राखौँ है, छोटकरीमा।
यहाँहरू सम्पूर्णलाई जय मसीह।
जय मसीह दाई।
मेरो चाहिँ पुरानै प्रार्थनाको विषय हो, हाम्रो मण्डली परिवारको निम्ति अनि विशेष गरी मेरो घर परिवारको निम्ति प्रार्थनामा सम्झिदिनु होला। हस् त, जय मसीह।
दुईजनाको।
सबैजनालाई जय मसीह।
जय मसीह।
म पनि एकदमै आशिषित छु। त्यही मेरो घरानाले चाहिँ प्रभुलाई चिनोस् भनेर प्रार्थनामा याद गरिदिनुहोस्। नै धन्यवाद।
ओके, अनि त्यस्तै गरी सन्दीप, सन्दीपको प्रार्थना विषय केही छ?
सबैजनालाई आज धेरै क्वेसन चाहिँ आएको हो, तर अब खोल्दाखेरि ढिलो भएको कारणले भन्न सकिएन, माफ गर्नु होला। हजुर, तिबेरियस भन्ने पनि आएको थियो मलाई, अब यहाँ नखोली भनेछु।
हजुर, 4, 5, 6।
ल ल ल, अरू विषय प्रार्थना विषयमा जाउँ न, ल पछि कुरा गरौँ, जाउँ ल।
हुन्छ हुन्छ
भाइ छिटो छिटो।
हुन्छ, त्यति नै। जय मसीह फेरि पनि।
हुन्छ, दिपा बहिनी,
हुन्छ, परमेश्वर धन्यवाद।
आसर्ग, एलिसा,
मेरो सबै कुरा ठिक छ, परमेश्वरलाई धन्यवाद।
आकृति,
मेरो पनि सबै ठिकै छ, धन्यवाद।
कल्पना,
परमेश्वरलाई धन्यवाद।
कमला आन्टी, दिपा बहिनी,
भनिसकेँ त मैले।
राज, मतलब राज यहाँ हाम्रो राज भाइ है, गोमा। ओके, ल सृजना भयो है, जय मसीह।
सबैले जय मसीह, देशको सम्पूर्ण।
ओके, हुन्छ ल दिपक दाई।
ल हुन्छ, जय मसीह। फेरि पनि हामी ल देशको लागि प्रार्थना गरौँ, देशमा धेरै सङ्क्रमित बढेको छ है, एकदमै सबैले प्रार्थना याद गरौँ। हस् त, यति नै।
हुन्छ, अर्जुन। ओके, ल हामीहरू प्रार्थना गर्नेछौँ। हाम्रो पनि परमेश्वरलाई धन्यवाद भएको होस्। त्यही दाइले भने जस्तो 90 जना आज भेट्यो भनेको छ। फेरि अब यो स्कुलहरू सबै खोल्ने जस्तो पनि कुरा गरेको छ। अब असल ज्ञान बुद्धि परमेश्वरले दिनुभएको छ प्रार्थना गरिदिनु होला। दिपक दाइले चाहिँ अन्तिम प्रार्थना गरिदिनु होला अनि हामी रिजल्ट आउट गर्नेछौँ।
हुन्छ ल।
आउनुहोस् है, प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वदयालु, सर्वज्ञानी परमेश्वर बाबा, धन्यवाद आज हाम्रो यो सुन्दर समयमा।